मोबिलिटी अब केवल यातायातको विषय रहेन, यो राष्ट्रको उत्पादकत्व, प्रतिस्पर्धात्मक क्षमता, हाम्रो ऊर्जा नीति, लगानी वातावरण र आर्थिक समृद्धिसँग प्रत्यक्ष रूपमा जोडिएको विषय बनेको छ। नेपालको अर्थतन्त्रलाई चलायमान बनाउने प्रमुख क्षेत्रहरूमध्ये अटोमोबाइल तथा मोबिलिटी क्षेत्र आज एक महत्त्वपूर्ण आर्थिक आधार स्तम्भका रूपमा स्थापित भइसकेको छ। यस क्षेत्रले केवल सवारी साधन मात्रै बिक्री गर्दैन, यसले सम्पूर्ण अर्थतन्त्रका अन्य क्षेत्रहरू ब्याङ्किङ, बिमा, पर्यटन, यातायात, निर्माण, ऊर्जा, सूचना प्रविधि, स्पेयर पार्ट्स, ग्यारेज, प्राविधिक सेवा, लजिस्टिक तथा हजारौँ साना तथा मझौला व्यवसायलाई जीवन्त बनाएको छ। उद्योगसँग सम्बन्धित तथ्याङ्कले देखाउँछ, नेपालको मोबिलिटी क्षेत्रले राष्ट्रिय कुल गार्हस्थ्य उत्पादनमा करिब 7% योगदान पुर्याइरहेको छ भने प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा 12 लाखभन्दा पनि बढी रोजगारी सृजना गरेको छ। यो कुनै सामान्य तथ्याङ्क होइन। यसले मोबिलिटी क्षेत्र नेपालको आर्थिक वृद्धिको महत्त्वपूर्ण इन्जिन बनिसकेको स्पष्ट पार्दछ। राजस्व सङ्कलनको दृष्टिले पनि यो क्षेत्र राज्यका सबैभन्दा ठुला योगदानकर्ताहरूमध्ये एक हो। भन्सार महसुल, मूल्य अभिवृद्धि कर, अन्तशुल्क, आयकर, दर्ता शुल्क तथा सडक कर मार्फत हरेक वर्ष राज्यले अरबौँ रुपियाँ राजस्व प्राप्त गरिरहेको छ। त्यसैले अटोमोबाइल क्षेत्रलाई केवल उपभोगको क्षेत्रका रूपमा हेर्ने दृष्टिकोण अब परिवर्तन हुनुपर्दछ। यो आर्थिक गतिविधि, रोजगारी, लगानी तथा प्रविधि रूपान्तरण क्षेत्रको विषय बन्न गएको छ। विश्व अहिले चौथो औद्योगिक क्रान्तिको युगमा प्रवेश गरिसकेको छ। कृत्रिम बुद्धिमत्ता, एआई, स्वचालन, robotics, big data, internet of thing, smart mobility तथा विद्युतीय सवारी प्रविधिले विश्व अर्थतन्त्रको स्वरूप परिवर्तन गरिरहेका छन्। यही परिवर्तनको केन्द्रमा अहिले हाम्रो अटोमोबाइल उद्योग रहेको छ। अब म यो अटोमोबाइल सेक्टरसँग रहेका तीनवटा कुरा गर्न चाहन्छु। कोभिड महामारी पश्चात हाम्रो अर्थतन्त्रको कुशल व्यवस्थापन नभएर, हाम्रा आर्थिक नीतिहरू निजी क्षेत्र मैत्री अनुकूल नभएर नेपालको निजी क्षेत्रले धेरै ठुलो क्षति बेहोर्नु परेको हामीले पाएका छौँ। अब उपरान्त कुनै पनि रेगुलेटरी इम्प्याक्ट आउनुभन्दा अगाडि, रेगुलेटरी चेन्जेस आउनुभन्दा अगाडि रेगुलेटरी इम्प्याक्ट एसेसमेन्ट हुन जरुरी छ। किनभने 81% भन्दा बढी लगानी निजी क्षेत्रको छ। निजी क्षेत्रको प्रभावको मूल्याङ्कन गरेर यदि त्यो रेगुलेटरी इम्प्याक्टको एसेसमेन्ट गरेर त्यो रेगुलेसन्स आउँछ भने त्यसले अर्थतन्त्रलाई विगतमा गरेको जस्तो ड्यामेज गर्दैन। अहिले पनि हाम्रा 1.5 लाखभन्दा पनि बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् र हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू जसरी तपाईँको रियल इस्टेट, सेयर बजार, अन्य साना तथा मझौला उद्योग, ठुला उत्पादन अझै पनि एकदम तपाईँको शिथिल अवस्थामा रहेका छन्। दोस्रो कुरा, अब यो गाडी पर्चेस भनेको ठुलो रकम एमाउन्ट हो। अहिले केही समय अगाडि हाम्रो जुन यो सम्पत्ति शुद्धिकरण ऐनले ठुलो डर र त्रास सृजना गरेको छ। तपाईँसँग भएको सम्पत्तिबाट गाडी किन्न जानुभयो भने यसको स्रोत कहाँबाट छ भनेर कुनै पनि बेला प्रहरीले समातेर सोध्न सक्छ। किनभने 64 साल अगाडि जुन यो सम्पत्ति शुद्धिकरण ऐन आउनुभन्दा अगाडि उद्यमी, व्यवसायी, सम्पूर्ण नागरिकहरूको विगतमा वैधानिक ढङ्गले आर्जन गरेको सम्पत्तिको कहीँ पनि अभिलेखीकरण गरिएको छैन। कहाँबाट तपाईँहरू स्रोत दिन सक्नुहुन्छ? म हाम्रा नाइमाका अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु कि कसैले पनि स्रोत देखाउन सक्दैन, जसलाई पनि समात्यो भने उसले देखाउन सक्दैन, त्यो प्रहरीले लिएर जाने हो। त्यसर्थ यस्ता जुन हाम्रो अर्थतन्त्रमा भएका विकृतिहरूलाई हामीले अविलम्ब यदि सल्टाउन सकेनौँ, सुल्झाउन सकेनौँ र मैत्रीपूर्ण तरिकाले आउन सकेनौँ भने हाम्रो आर्थिक गतिविधि अझै पनि विस्तार हुन धेरै समस्या लाग्ने देखिन्छ। तपाईँको अब अन्तमा म छिटै धेरै समय नलिउँ। यो नाइमा मोबिलिटी एक्सपो कारोबारसँग सम्बन्धित र सीमित छैन। यसले नवीन प्रविधि तथा अटोमोबाइल क्षेत्रको बारेमा जानकारी र नवीनता प्रस्तुत गर्दै आएको छ।